सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई छड्के सलाम। र आज चाहिँ म एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु, सबैजनाले हेर्नुहोला है। धरानका हर्क साम्पाङको बारेमा अस्तिको दिन त्यो पार्कमा मातेर पुरै भेलु भएर चाहिँ अब बिरुवा रोप्न गएको बेलामा मैले त ड्रामा गरेको, म नाटक गरिदिन्छु यस्ता उस्ता भनेर भन्नुहुन्छ हर्क साम्पाङज्यू है। त्योभन्दा पनि तपाईँले सिधै भने हुन्छ कि हामी खाने मान्छे हो, हल्का खाएको थिएँ भन्दा केही फरक पर्दैन। अनि यो विरोध गर्ने तपाईँका समर्थक, तपाईँका पुच्छरहरू, तपाईँका गुखानेहरू नि धेरै भोके के, त्यही भएको कारणले मैले आजसम्म यस्तो भिडियो बनाएको थिइनँ होइन। म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँका समर्थक र तपाईँका पुच्छरलाई सम्झाउनुहोस् र आफू पनि सम्झिनुहोस्। मैले यस्तो बोलेँ भने चाहिँ मलाई जनताले पत्याउँछन् भनेर तपाईँले नसोचे पनि हुन्छ। तपाईँलाई जस्तो फेरि के गर्नुपर्छ जनताले एकैछिनमा त्यो गरिदिन्छन् होइन। तपाईँले जुन घमण्ड गर्नुभएको छ त्यो घमण्ड नगर्नुहोस्। नेपाली जनताले के चाहन्छन् त? एउटा भलाद्मी मान्छे चाहन्छन्। त्यही भएको कारणले तपाईँ धेरै घमण्डी नदेखाउनु होला है। र तपाईँलाई म यति मात्रै भन्न चाहन्छु, तपाईँका कार्यकर्ताहरूलाई सम्झाउनुहोस् र हाम्रो राष्ट्रिय जनावर भनेको गाई हो, गाईलाई चाहिँ काटेर खानु पाउनुपर्छ भनेर भनिरहेका छन् हाम्रो दुई तिनजना दिदीबहिनीहरूले। तपाईँकै समर्थक हुन्, तपाईँसँगै फोटो खिचाइएको छ, तपाईँकै टी सर्ट लगाउनु भएको छ उहाँले, र उहाँहरूलाई राम्रोसँग सम्झाउनुहोस्। अनि के हो, गाईलाई चाहिँ राष्ट्रिय जनावरबाट हटाएर अनि सुँगुरलाई चाहिँ राष्ट्रिय जनावर भनेर घोषित गर्नुपर्छ भनेर भनिरहेका छन्। अनि यस्तो पनि तरिका हो त? अलि राम्रोसँग सम्झाउनुहोस्, आफू पनि राम्रोसँग सम्झिनुहोस्। हस् त, धन्यवाद, बाई।